बालेनका यस्ता चुनावी नारा झापा 5बाट उठ्ने नउठ्ने निर्णय गर्न आफ्नो टोली अध्ययन गर्न यसरी पठाए।
लेलेदोङ 5086 को सबैजनालाई शुभकामना। अङ्ग्रेजीमा भन्दा ह्याप्पी न्यु इयर। हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिक।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता नियुक्त हुनुको साथसाथै सो पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार घोषणा भए लगत्तै उनी मेयर पदबाट राजीनामा दिएर चुनाव प्रचारमा लाग्ने तयारी गर्दैछन्। यसै सन्दर्भमा माघ 1 गते सबै जनजातिलाई सम्बोधन गर्दै एक स्ट्याटस लेखेका बालेनले माघ 2 गते अर्को लामो स्ट्याटस लेखेर अब लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ भन्दै विभिन्न नाराहरू सार्वजनिक गरेका छन्। प्राप्त समाचार अनुसार बालेनले फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट उम्मेदवारी दिने विषयमा अन्तिम निर्णय गर्नुअघि आफ्नो कोर टिमलाई झापा पठाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न उनको गृहनगर झापा 5बाट उम्मेदवारी दिने वा नदिने विषय अझै पनि उनले अन्तिम निर्णय गरिसकेका छैनन्। बालेनको टिमले स्थानीय वस्तुस्थिति बुझेर चुनावी अभियान नै थाल्ने बताइएको छ भने सो टोलीले विस्तृत अध्ययन गरेर रिपोर्ट पठाएपछि मात्रै बालेनले कुन क्षेत्रबाट चुनाव लड्ने भन्ने औपचारिक घोषणा गर्ने बताइएको छ। बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बन्ने सहमति भए पनि उनी अहिलेसम्म औपचारिक रूपमा रासोपा पार्टी कार्यालय नै पुगेका छैनन् र राजनीतिक कार्यक्रममा पनि उनी अहिलेसम्म सहभागी भएका छैनन्। पहिला काठमाडौँको मेयर पदबाट राजीनामा दिने अनि मात्रै उनी रासोपाको केन्द्रीय कार्यालय घण्टीघर जाने र पार्टीको चुनावी अभियानमा सक्रिय हुने बताइएको छ। यसरी बालेनले यही माघ 4 गते राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको शपथ लिने कार्यक्रम छ भने त्यसको भोलिपल्ट माघ 5 गतेबाट उनले औपचारिक रूपमा चुनावी अभियान थाल्ने तयारी गरिएको पनि बताएको छ। यसरी बालेनको पहिलो चुनाव लक्षित राजनीतिक कार्यक्रम जनकपुरमा हुनेछ। त्यसपछि उनी झापा जाने पनि कार्यक्रम भएको बताएको छ। त्यस्तै समाचार अनुसार झापामा बालेनको लागि सम्पर्क कार्यालय र बस्ने घर खोज्ने काम पनि अहिले भइरहेको बताइएको छ। त्यस्तै आफ्नो राजनीतिक यात्राको बारेमा बालेनले लेखेको स्ट्याटसको पूर्णपाठ यस्तो छ। उनी लेख्छन्, 2072 सालको भूकम्पपछि म सिभिल इन्जिनियरको रूपमा देशका विभिन्न भागमा काम गर्दै थिएँ। काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरियो। त्यसपछि गोर्खा हुँदै देशका 35 भन्दा बढी जिल्लामा सिभिल इन्जिनियरका रूपमा काम गर्ने अवसर पाएँ। आज भूकम्प सुरक्षा दिवसको अवसरमा अब कहिल्यै पनि त्यस्तो दिन नआओस् भन्ने हाम्रो कामना छ। नेपालका विभिन्न भूगोलबाट एउटा पेसाकर्मी इन्जिनियरको रूपमा काम गर्दा त्यो अनुभवले मलाई एउटा स्पष्ट कुरा सिकायो। नेपाल जस्तो भूकम्पीय जोखिम भएको देश सिभिल इन्जिनियरिङको कोणबाट मात्र बन्दैन, भौगोलिक भूबनोटसँगै हाम्रो विविधतायुक्त समाजलाई माथि उकास्न यसका अनेक पाटोलाई सँगसँगै माथि उठाएर काम गर्नुपर्छ। राष्ट्रको विकास भनेको भूगोल र जनता दुवैको विकास हो र त्यसलाई जोड्न सक्ने सेतुको बलियो आधार निर्माण गर्नु हो। सुरक्षित राष्ट्र निर्माणका लागि स्ट्रक्चरल इन्जिनियर दीर्घकालीन योजना, मौलिक र आधुनिक विकासको सामञ्जस्यता, जिम्मेवार नीति र इमान्दार नेतृत्वको आवश्यकता छ। यही बुझाइका साथ म भारत गएँ र स्ट्रक्चरल इन्जिनियरिङ अध्ययन गरेँ। अध्ययनपछि सुविधा सम्पन्न देशमा बसेर काम गर्ने अवसर थियो, तर मैले देश फर्कने निर्णय गरेँ। आज नागरिकको विश्वासका कारण काठमाडौँ महानगरपालिकाको प्रमुखको जिम्मेवारी सम्हाल्दै गर्दा हामीले शब्दभन्दा कामलाई प्राथमिकता दिएका छौँ। स्थानीय तहले आफ्नो अधिकार प्रयोग गरी आम जनताको सुविधाका लागि काम गर्न सकिन्छ भन्ने प्रमाणित गर्ने काम गरियो। आम मानिसले प्रत्यक्ष अनुभूति गर्न सक्ने सेवा, पारदर्शी प्रणाली र संरचनागत सुधारको सुरुवात महानगरबाट भएको छ। अब महानगरमा सुरु भएका यी सुधार र यसको अभ्यासलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको छ। नेपालको विकास भन्नु सडक, भवन र ठूला ठूला संरचना मात्र होइन। विकास भनेको सुरक्षित संरचना, देशको आवश्यकता र आम जनताको आशालाई जीवित राख्दै देशमै केही गर्न सकिन्छ भन्ने वातावरण बनाउनु हो। उदार समाज निर्माण गर्नु हो। संस्थागत विकास र समुन्नति कुनै कागजमा मात्र होइन, हरेक जनताले अनुभूत गर्न पाउने कुरा हो। यसको लागि आशाको सञ्चार मात्र नभई कटिबद्ध भएर इमान्दारीपूर्वक देशलाई अघि बढाउनुपर्छ। हामी र हाम्रो पुस्ताको मात्र नभई भविष्यका पुस्तालाई सुरक्षित र आशा लाग्दो देश हस्तान्तरण गर्ने नीति हो। स्ट्रक्चरल इन्जिनियरको रूपमा मैले बुझेका कुरा स्पष्ट छ।
देशलाई अब अल्पकालीन होइन, दीर्घकालीन दृष्टिकोण चाहिएको छ। अब लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ। हामी राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित बनाउने, नेपाललाई दिगो बनाउने र नेपाललाई व्यवस्थित बनाउने हो। नीति यस्तो बन्नेछ जसले संकट आउनु अघि तयारी हुनेछ। संरचना यस्तो बन्नेछ जसले विपद सहन सकोस्। शासन यस्तो बनोस् जसले जनताको विश्वास जितोस्। यो अभियान कुनै एक व्यक्तिको होइन, यो सुरक्षित भविष्य चाहने सबै नेपालीको साझा अभियान हो। सबैको साथ, सहयोग र विश्वास सहित अब राष्ट्र निर्माणको यात्रामा अघि बढ्ने समय आएको छ भन्दै उनले आफ्ना फोटो सेयर गरेका छन्। बालेनले लेखेको यो भनाइमा सबभन्दा मुख्य कुरा बेइमान नेताहरूको विरुद्धमा उनको उम्मेदवारी रहेको भन्ने बुझिन्छ। केपी शर्मा ओलीले झुटो मात्र बोल्ने गरेको र हावा कुरा गर्ने गरेको सबैलाई थाहा भएकै कुरा हो। त्यसैले उनी उनकै विरुद्धमा चुनाव लड्न जान खोजेका पो हुन् कि भन्ने पनि उनको भनाइले संकेत गरेको छ। अनि त्यसको अघिल्लो दिन माघ 1 गते माघे संक्रान्तिको शुभकामना दिँदै उनले सयथरी बाजा एउटै ताल गीतबाट आफ्नो भनाइ सुरु गरेका थिए। उनी लेख्छन्, आज माघ 1 प्रकृति फेरिने दिन मात्र होइन, नेपाली विविधताको सुन्दर सङ्गम पनि हो। आज आफ्नो मौलिक परम्परा र महत्व अनुसार विभिन्न समुदायमा फरक फरक तरिकाले मनाइने यो विशेष दिन वास्तवमा अनेकतामा एकताको प्रतीक हो। मकर संक्रान्ति माघे संक्रान्ति अर्थात् माघ महिनाको पहिलो दिन हो। माघ मध्य हिउँदको एक महत्वपूर्ण महिना हो। यस दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्दछन्। यही कारण आजको दिनलाई माघे संक्रान्ति, तिलुवा संक्रान्ति, मकर संक्रान्ति वा माघीका नामले आफ्नै विशेषता र सांस्कृतिक महत्व साथ मनाइने गरिन्छ। मगर समुदायमा यस दिनलाई एक विशेष उत्सव तथा पर्वको रूपमा सकराटी, माघे सकराट मनाइन्छ। त्यस्तै नेवार समुदायमा माघे संक्रान्ति घ्यचाकु सहलुको रूपमा मनाइन्छ। त्यस्तै मिथिला समुदायमा यो पर्व तिला संक्रान्ति वा खिचडीका रूपमा उल्लासका साथ मनाइन्छ। यस दिन पवित्र स्नान गरी तिलका परिकार र खिचडी खाने तथा दान पुण्य गर्ने परम्परा रहेको छ। नेपालमा प्रचलित सम्बतहरूमध्ये किराँत एले सम्बत एक हो। माघको पहिलो दिनलाई किराँत एले सम्बत आरम्भ अर्थात् नयाँ वर्षको रूपमा मनाइन्छ। अनि थारू समुदायमा माघी नेपालमा बसोबास गर्ने थारू समुदायको प्रमुख चाड हो। माघीलाई थारूहरूको मौलिक संस्कृति, पहिचान र परम्पराले भरिएको सबभन्दा ठूलो पर्वका रूपमा लिइन्छ। हामी जोडिने, रमाउने र उत्सव मनाउने नाम र शैली फरक फरक हुन सक्छन्, तर भावनाहरू एउटै छन्। सबै पर्वमा नयाँ सुरुवात, आशा र समृद्धिको कामना समेटिएको छ। समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ सुरुवात र समृद्धिको लहर छाओस्। यस विशेष दिन तथा यी पावन पर्वहरूको हार्दिक एवं मंगलमय शुभकामना भनेर उनले सामाजिक सञ्जालमा लेखेका थिए।
हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिक किराँत परम्परा अनुसार मनाइने यो नयाँ वर्षलाई चाहिँ हामीले मौलिक रूपमा नयाँ वर्ष, न्यु इयरकै रूपमा लिनुपर्छ भन्ने बुझाइ हो। र यो किराँतको मात्रै नभएर सम्पूर्ण नेपालको एउटा न्यु इयरको रूपमा मान्न सकिन्छ। आजकै दिन माघ 1 गते विभिन्न समुदायमा, किराँतमा मात्रै नभएर अरू मगर समुदायमा, थारू समुदायमा, मिथिला समुदायमा, विभिन्न समुदायहरूमा फरक तरिकाले भए पनि आजको दिनलाई नयाँ वर्षको रूपमा मनाइने गरिन्छ। र विशेष गरी किराँत सभ्यता चाहिँ काठमाडौँको लागि एकदमै महत्त्वपूर्ण छ। अझ भन्नुपर्दा त मैले तपाईँहरू सबैलाई यो किराँत भूमिमा स्वागत चाहिँ गर्नुपर्ने हो, तपाईँहरूले मलाई स्वागत गर्ने भन्दा पनि काठमाडौँ उपत्यका आफैमा एउटा किराँतको उद्गम स्थल हो। तपाईँहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ। आकाश भैरव, इन्द्रचोकमा रहेको आकाश भैरवलाई चाहिँ हामी यलम्बरको रूपमा पूजा गर्छौँ। र काठमाडौँ उपत्यकामा भएका तीनटा जिल्लाहरू छन्, काठमाडौँ, ललितपुर, भक्तपुर। ललितपुरको मौलिक नाम पनि यल हो। भनेको यो उपत्यका यलम्बरको राज्यको रूपमा मानिन्छ, यलम्बरलाई भगवानको रूपमा मानिन्छ।
र यो एकदमै महत्त्वपूर्ण कुरा किन छ भन्दाखेरि जसरी हामीले काठमाडौँ महानगरपालिकामा आइसके पछाडि र ओभरअल काठमाडौँ उपत्यकामा हामीले हाम्रो सम्पदा, संस्कृति, भाषा, साहित्य, कला, सङ्गीत र सम्पदाहरूलाई जसरी जोगाइरहेका छौँ, त्यसरी नै 752 पालिकामा विभिन्न जात जातिहरू हुनुहुन्छ, विभिन्न समुदाय हुनुहुन्छ, विभिन्न सभ्यताहरू छ, त्यसलाई जोगाएर राख्नुपर्दछ। काठमाडौँ महानगरपालिका र उपत्यकामा हामीले जसरी ढुङ्गेधाराहरूलाई संरक्षण गरेर राखेका छौँ, पाटी पौवा, मन्दिरलाई, हाम्रो बाजागाजालाई, आज बाजा सुन्दा पनि हाम्रो नेवारी सभ्यतामा बजाइने बाजा जस्तै सुनिन्छ। ओभरअल नेपालका सबै जुन कलाहरू छन्, सम्पदाहरू छन्, त्यसलाई जोगाइनु पर्दछ। हामीले हाम्रो भाषा जुनसुकै जिल्लामा होस्, जुनसुकै पालिकामा होस्, हामीले हाम्रो भाषा जोगाउनु, हामीले हाम्रो कला जोगाउनु, हामीले हाम्रो संस्कृति जोगाउनु भनेको आफ्नो मात्रै आइडेन्टिटी जोगाएको होइन, त्यो पुरै देशको आइडेन्टिटी जोगाएको हो। तपाईँले आफ्नो भाषा जोगाउँदै हुनुहुन्छ भने देशलाई पनि जोगाउँदै हुनुहुन्छ। र एउटा सभ्यताले अर्को सभ्यतालाई सधैँ सहयोग गर्नुपर्छ। हामी जुनसुकै सभ्यतामा भए पनि अरू विभिन्न सभ्यता संस्कृतिलाई चाहिँ एउटा इज्जत दिने, सम्मान दिने, त्यो एउटा सम्मानको भावना चाहिँ जुनसुकै संस्कृतिले अर्को संस्कृतिलाई गर्नुपर्दछ। त्यसले गर्दाखेरि अरू मात्रै जोगिँदैन, आफू पनि जोगिन्छन्। हामीले परेको बेलामा कुनै आज भाषा लोप हुन लागेको छ भने त्यसको लिपिहरू खोजेर ल्याउनलाई सम्पूर्ण नेपालीहरूले एउटा भाषा खोज्नलाई सहयोग गर्नुपर्दछ। कतिका त लिपिहरू हराइसके, कतिका भाषाहरू विलीन भइसके। अहिलेका नयाँ युवा पुस्ता विद्यार्थीहरू भनौँ, उहाँहरूलाई आफ्नो थर जे भए पनि आफ्नो भाषा बिर्सिसकेको हुन्छ र आफ्नो जे थर हो त्यो हिसाबले भाषालाई पनि बिस्तारै प्रोटेक्ट गर्दै जाने, सिक्दै जाने, आफ्नो बुवाआमालाई सोधेर हुन्छ कि आफ्नो बाजे पुर्खालाई सोधेर हुन्छ कि त्यो सबैलाई जोगाउँदै गयो भने यो एउटा एउटा भाषा, एउटा एउटा साहित्य, एउटा एउटा कला, एउटा एउटा बाजा सबै जोगिँदै गयो भने सम्पूर्ण हाम्रो देश नै जोगिन्छ र देशको एउटा आइडेन्टिटी रहन्छ, देशको एउटा पहिचान रहन्छ, हाम्रो जिल्लाको पहिचान रहन्छ र हाम्रो प्रदेशको पहिचान रहन्छ। सबै चिजलाई चाहिँ जोगाएर राख्नुपर्दछ।
यसरी नेपालको भावी प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याउँदै बालेन शाह चुनावी प्रचारमा लाग्दै गरेका छन्। के उनी केपी ओलीको निर्वाचन क्षेत्र झापा 5बाटै उठ्नु उपयुक्त हुन्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।